नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मन्त्रीहरूको बढ्दो विदेश मोह, 3 महिनामा 16 मन्त्रीको विदेश सयर। परराष्ट्र मन्त्री राणा अग्रस्थानमा। राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन प्रधानमन्त्री ओली 29 सदस्यीय टोलीसहित भोलि स्पेन जाँदै।
राजनीतिबाट सन्यास लिने कांग्रेस सभापति देउवाको संकेत। माधव नेपालले अध्यक्ष पद छाड्न नपर्ने पार्टीको निष्कर्ष, राजनैतिक प्रतिशोधले फसाइएको जिकिर।
यस वर्षको एसईई नतिजा आज प्रकाशन गरिँदै नतिजा सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक जारी। बोर्डको अनलाइन साइट तथा विभिन्न माध्यम मार्फत नतिजा हेर्न सकिने।
इरानसँगको युद्ध रोकिएसँगै लेबनानमाथि इजरायलको आक्रमण। लेबनानका राष्ट्रपतिले गुहारे अन्तर्राष्ट्रिय समुदाय। गाजामा 72 जना प्यालेस्टाइनी मारिए।
र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आगामी अगस्तमा अस्ट्रेलिया भ्रमण गर्ने। टप एन्ड T20 series अन्तर्गत 6 खेल खेल्ने। खेल तालिका अर्को हप्ता घोषणा हुने। अब समाचार विस्तारमा। बजेट निर्माणको महत्त्वपूर्ण समयमै मन्त्रीहरूको विदेश भ्रमणमा लर्को देखिएको छ। केपी शर्मा ओली नेतृत्वकै सरकारले गत फागुनमा मन्त्रीको भ्रमणमा कडाई गरेको थियो। मन्त्री र सचिव एकै पटक विदेश जाने प्रवृत्ति कम भए पनि मन्त्रीको विदेश मोह भने रोकिएको छैन। एक रिपोर्ट।
पछिल्लो केही समय यता मन्त्री परिषदको काम मन्त्रीको भ्रमण स्वीकृत गर्ने र मन्त्रीको काम विभिन्न देश घुम्नमा सीमित बनिरहेको छ। पछिल्लो 3 महिनाका मन्त्री परिषदका निर्णय हेर्ने हो भने धेरै निर्णय मन्त्री र कर्मचारीको विदेश भ्रमणसँग सम्बन्धित छन्। मन्त्री परिषदका निर्णयले नै धेरै हदसम्म सरकार के गर्दैछ, कुन बाटोमा छ भन्ने स्पष्ट चित्र देखाउँछ। तर अब हामीले देखाउने तथ्यले सरकारको बाटो देशभन्दा धेरै विदेशतिर छ भन्ने पुष्टि गर्नेछ। वैशाख महिनामा मात्र बसेका 6 मन्त्री परिषद बैठकले 151 निर्णय गर्दा 33 विभिन्न भ्रमणसँग मात्र सम्बन्धित छन्। वैशाख यता मात्र 16 मन्त्री विदेश भ्रमणमा निस्किसकेका छन्। यसमध्ये परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले 3 महिनामा सबैभन्दा बढी 4 पटक गरी 5 देशको भ्रमण गरेकी छिन्। यो समयमा उनले 27 दिन विदेशमै बिताइन्। असारमा मात्र 9 मन्त्रीको विदेश भ्रमणको तालिका छ। त्यसमध्ये धेरैले भ्रमण गरिसक्दा केही दिनमै 2 मन्त्रीको भ्रमण हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली पनि शनिबार विदेश भ्रमणमा निस्किँदैछन्। थप को मन्त्री कहाँ छन् विस्तृतमा हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओली शनिबार स्पेनको 4 दिने औपचारिक भ्रमणमा निस्किँदैछन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन त्यहाँ जान लागेका हुन्। यो सम्मेलनले दिगो विकासका लक्ष्यका लागि अन्तर्राष्ट्रिय सहयोगलाई बढावा दिन महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। ओली असार 20 गते स्वदेश फर्कने तालिका छ। प्रधानमन्त्रीको साथमा काठमाडौँबाट 21 तथा स्पेन र न्युयोर्कबाट 8 गरी 29 प्रतिनिधि सहभागी हुनेछन्। प्रधानमन्त्री र कर्मचारीको लावा लस्कर फजुल खर्चबाहेक अरू उपलब्धि नहुने भन्दै आलोचना समेत हुने गरेको छ। स्पेन भ्रमण सकाए लगत्तै प्रधानमन्त्री ओली साउन 14 गतेदेखि 4 दिने भारत भ्रमणमा जाने तयारी छ। सरकार बने लगत्तै भारत जाने प्रचलन जस्तै रहे पनि एक वर्षसम्म निम्तो नपाएका ओली दोस्रो वर्षको सुरुवातसँगै भारतको स्वागत पाउने भएका हुन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा। देउबा परराष्ट्र मन्त्री बनेदेखि नै विदेश भ्रमणको रेकर्ड राख्ने मन्त्रीको सूचीमा पर्छिन्। उनी शुक्रबार मात्र इटलीको रोम प्रस्थान गरेकी छिन्। उनी 2 साता विदेशमै बिताउनेछिन्। 20 गतेसम्म रोममै रहने आरजू त्यहीँबाट जर्मनी गएर 29 गते मात्र स्वदेश फर्कने तालिका छ। राणा गत वैशाख 8 देखि 12 गतेसम्म थाइल्यान्डको ब्याङ्कक गएकी थिइन्। त्यस्तै जेठ 6 देखि 11 गतेसम्म जापान भ्रमणमा थिइन्। जेठ 14 गतेदेखि 18 गतेसम्म राणा अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठनको पर्यवेक्षकका रूपमा हङकङ गएकी थिइन्। असारमा मात्र उनी 14 दिन अर्थात् आधा महिना विदेशमै रहनेछिन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेल। स्वास्थ्य मन्त्री पौडेल अहिले थाइल्यान्डको ब्याङ्कक भ्रमणमा छन्। तेस्रो संयुक्त राष्ट्रसङ्घीय क्षेत्रीय मन्त्रीस्तरीय बैठकमा भाग लिन उनी थाइल्यान्ड गएका हुन्। मन्त्री पौडेल यसअघि जेठ 5 देखि 13 गतेसम्म 78औं विश्व स्वास्थ्य सम्मेलनमा भाग लिन स्विजरल्यान्डको जेनेभा गएका थिए। ऊर्जा मन्त्री दीपक खड्का। मन्त्री खड्का चीनको भ्रमणमा छन्। असार 10 गते झेजियाङ प्रान्तमा आयोजना गरिएको ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिन उनी चीन गएका थिए। मन्त्री खड्काले चीनका राष्ट्रिय ऊर्जा प्रशासक वाङ होङजीसँग भेटवार्ता गरेका छन्। यस्तै खड्काले चीन जोड्ने विद्युत प्रसारण लाइन पनि बनाउने प्रतिबद्धता जनाएका छन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल। मन्त्री दाहाल टर्कीको इस्तानबुल भ्रमणमा छन्। ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटी फोरममा सहभागी हुन असार 12 गते इस्तानबुल गएका हुन्।
15 गतेसम्म उनी त्यहीँ रहनेछन्। मन्त्री दाहाल यसअघि जेठ 14 देखि 16 गतेसम्म कोरियाको सुवनमा आयोजित एसिया प्यासिफिक फोरममा सहभागी हुन त्यहाँ गएका थिए। मन्त्रीहरूले विदेश भ्रमण गर्नुलाई मात्र अन्यथा मान्न मिल्दैन। कतिपय फोरममा मन्त्रीकै अनिवार्य सहभागिता आवश्यक पनि हुन्छ। कतिपय भने कर्मचारी पठाए पनि हुने कार्यक्रममा समेत मन्त्री नै अघि सर्ने गरेका छन्। त्यसमाथि 2 दिन मात्र चल्ने कार्यक्रमका लागि समेत 10-12 दिनसम्म भ्रमण स्वीकृत गराउने प्रवृत्तिले मन्त्रीहरू घुम्न मात्र तम्सने गरेको पुष्टि हुन्छ। त्यसमाथि विदेश भ्रमणका क्रममा देखाइने उपलब्धिका नतिजा नदेखिँदा धेरै भ्रमणको औचित्यमै प्रश्न उठ्ने गरेको छ। असार 4 देखि 6 गतेसम्म कृषि मन्त्री रामनाथ अधिकारी थाइल्याण्ड गएका थिए। यो बीचमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल चीन जाने तालिका थियो। असार 10 देखि 12 गतेसम्म चल्ने कार्यक्रममा सहभागी हुन 8 गते चीन जाने तयारी भए पनि 10 गते बजेट पारित गर्नुपर्ने बाध्यता आइलागेपछि उनले भ्रमण स्थगित गरे। यस्तै असार 14 गते नै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडी जर्मनीको बोन जाँदैछन्। असार 15 देखि 19 गतेसम्म खानेपानी मन्त्री प्रदीप यादव स्पेन जाँदैछन्। यसअघि वैशाख र जेठमा समेत विदेश भ्रमण गर्ने मन्त्रीको लर्को नै लागेको थियो। मन्त्री परिषदले भ्रमण स्वीकृति दिएको विवरण अनुसार संस्कृति पर्यटन मन्त्री बद्री पाण्डे वैशाख 9 र 10 गते हङकङ भ्रमणमा गएका थिए। कृषि मन्त्री रामनाथ अधिकारी वैशाख 24 देखि 26 गतेसम्म श्रीलङ्काको कोलम्बो गएका थिए। रक्षा मन्त्री मानवीर राई वैशाख 30 र 31 गते जर्मनीको बर्लिन गएका थिए। वन मन्त्री ऐनबहादुर शाही ठकुरी जेठ 8 गते चीनको बेजिङ गएका थिए। श्रम मन्त्री शरद सिंह भण्डारी जेठ 25 देखि 31 गतेसम्म स्विजरल्यान्डको जेनेभा गएका थिए। जेठ 11 देखि 13 गतेसम्म वन राज्यमन्त्री रूपा विक क्यानाडा गएकी थिइन्। लगत्तै राज्यमन्त्री विक जेठ 15 देखि 17 गतेसम्म ताजिकिस्तान भ्रमणमा गएकी थिइन्। उद्योग मन्त्री दामोदर भण्डारी जेठ 11 देखि 19 गतेसम्म चीन गएका थिए। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ जेठ 22 र 23 गते रुस भ्रमणमा गएका थिए। प्रस्तुत विवरणले सरकारको प्राथमिकता शासन सञ्चालन र जनसेवा भन्दा पनि मन्त्रीहरूको विदेश सयरमा केन्द्रित भएको डरलाग्दो चित्र देखाउँछ। त्यसमाथि यी भ्रमणहरूको औचित्य पुष्टि हुन नसक्दा यस्तो प्रवृत्तिले लोकतान्त्रिक प्रणाली र सुशासनमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा एमालेसँग बेला बखत असमझदारी भइरहने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै सभापति देउवाले कंग्रेस एमाले फरक दल भएकाले इस्यु पछि असमझदारी देखिनु सामान्य भएको बताउनुभयो। दुई दलबीच असमझदारी देखिए पनि सरकार आपसी सहमति अनुसार अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। साथै प्रजातन्त्र सेनानी स्वर्गीय गौरीदेवी प्रधानको सातौं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले संविधानमा भएको निर्वाचन सम्बन्धी व्यवस्थाका कारण कुनै पनि पार्टीलाई एकल बहुमत ल्याउन गाह्रो हुने धारणा राख्नु भएको छ। उहाँले निर्वाचनमा टिकट नपाए आफ्नै नेतालाई हराइदिने पार्टीभित्रको रोगको अन्त्य गर्न जरुरी रहेको समेत बताउनुभयो।
दुईटा पार्टी अरू अरू पार्टी हो नि।
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो बात समयमा
जस्तो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, त्यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुराहरू पनि आइरहेछन् हजुरहरूको।
कहाँबाट आउनु विकार झुटा कुरा हो भने।
सभापति देउवाले कंग्रेसकै कारण प्रधानमन्त्री र सभापति हुन पाएको उल्लेख गर्दै पार्टीलाई बलियो बनाउनु बाहेक आफ्ना कुनै अरू सोच नरहेको समेत बताउनुभयो। संसदीय सुनवाई समितिले आज प्रस्तावित सर्वोच्च अदालतका 3 न्यायाधीश विरुद्ध उजुरीकर्ताहरूसँग छलफल गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा विरुद्ध उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरेको हो। बैठकमा उजुरीकर्ता मनोज कुमार श्रेष्ठले प्रस्तावित न्यायाधीश पोखरेलले सार्वजनिक बाटो मास्न किर्ते कागजात तयार पारेको आरोप लगाउनुभयो। उजुरीकर्ता श्रेष्ठले पोखरेलकै प्रभावमा उक्त कागजात किर्ते नरहेको जिल्ला अदालत काठमाडौँले ठहर गरेको दावी समेत गर्नुभयो।
परम्परादेखि चाहिँ बाटो चाहिँ नदिनुको निमित्त चाहिँ कृत्रिम रूपमा चाहिँ यो उद्योगको चाहिँ साबिकमा भएको जग्गाभन्दा चाहिँ बढी छ, हाम्रै जग्गा चाहिँ कमी देखाउनुको निमित्त त्यो पत्र बनाएको भन्ने देखिन्छ। त्यस्तै चाहिँ त्यो भइसकेपछि हामीले फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेपछि चाहिँ 74 CP 4646 हो। त्यसपछि पनि यो जुन ज्ञानी केशरी महर्जन र यो गणेशराज ओझा भन्ने छ, उहाँले चाहिँ यो सरकारी जग्गाले मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ। त्यो नक्सा बनाएको चाहिँ हामीलाई चाहिँ यो मुद्दा फैसला भइसकेपछि मात्र न्यायालयसँग सेटिङ गरेर चाहिँ उहाँले त्यो बनाउनु दिए चाहिँ हामीले चाहिँ गुमरामा राखेर चाहिँ त्यो उहाँले नै चाहिँ उहाँको भूमिकाबाट नै बनाउनु दिएको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी भयो।
प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा विरुद्ध उजुरीकर्ताले जिल्ला अदालत बाँकेका एक कर्मचारीले गलत आशय र आचरणले मुद्दा लगाई फसाउने उद्देश्य राखेकाले कारबाहीका लागि निवेदन गरेकोमा थापाले प्रक्रिया अघि नबढाएको आरोप उजुरीमा लगाउनु भएको छ।
बाँके जिल्ला प्रहरी कार्यालयमा मलाई किर्ते कागजको मुद्दा हाल्नुभएको थियो म माथि। त्यो बेला चाहिँ म बालबाला न्यायाधीश भुवन गिरीबाट म अन्यायमा परेँ, हिंसामा परेँ भनेर म सडकमा चाहिँ म आफ्नो न्यायको लागि गुहार गर्न म आवाज उठाइरहेको बेलामा, त्यस्तो अवस्थामा चाहिँ म सडकमा आएको निस्केको बेलामा चाहिँ उहाँले चाहिँ मेरो आवाज बन्द गर्नको लागि चाहिँ न्यायाधीश भुवन गिरीको मिलोमतोमा चाहिँ एउटा कागज डिजाइन गरेर म माथि चाहिँ किर्ते कागज गरेको भनेर एउटा नक्कली प्रमाणपत्र उहाँले तयार गर्नुभयो धनराज पुरीले, र मलाई चाहिँ किर्ते कागज गरियो भनेर मलाई।
प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेल विरुद्ध दुई दुईवटा उजुरी परेको थियो भने अर्का प्रस्तावित न्यायाधीश थापा विरुद्ध एउटा उजुरी परेको थियो। उजुरीकर्तासँगको छलफल सकिएसँगै समितिले आगामी आइतबार सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई गर्ने निर्णय गरेको छ। नेपालमा HIV AIDS संक्रमितको अनुमानित संख्या 30,000 भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। नेपालमा मुख्य जोखिम समूहमा मात्र HIV को संक्रमण अवस्था रहेको छ। मुख्य जोखिम समूह पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषहरू, लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू, महिला यौनकर्मीहरू, लागु औषध सुई प्रयोग गर्ने व्यक्तिहरू, आप्रवासी व्यक्तिहरू रहेका छन्। HIV संक्रमितहरू महिलाभन्दा पुरुष बढी रहेका छन्। नयाँ संक्रमणको वार्षिक दर पनि 614 छ भने एड्ससँग मृत्युको संख्या 569 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी जनस्वास्थ्य प्रशासक अस्मिता ओझाले जानकारी दिनुभयो।
मुख्य गरेर अहिले नेपालको HIV अवस्थाको कुरा गर्दा अहिले मुख्यतः कन्सन्ट्रेटेड इपिडेमिक भन्छौँ हामी, भनेपछि मुख्य जोखिम समूहमा मात्र अहिले HIV को प्रिभेलेन्स, HIV को इन्सिडेन्स, जुन HIV को सङ्क्रमणको अवस्था छ त्यो मुख्य गरेर मुख्य जोखिम समूह, अघि ज्योतिजीले पनि भन्नुभयो, अर्जुनजीले पनि भन्नुभयो, मुख्य जोखिम समूह हाम्रो MSM, male having sex with male, transgender लगायत हाम्रो FSW, female sex worker, हाम्रो ड्रग युजर जस्तो समूहमा चाहिँ अहिले कन्सन्ट्रेटेड इपिडेमिक र माइग्रेन्ट आप्रवासी व्यक्तिहरूमा चाहिँ मुख्य गरेर चाहिँ HIV को अवस्था चाहिँ अरू सामान्य पपुलेसनभन्दा चाहिँ धेरै छ।
यौन व्यवसायमा संलग्न व्यक्तिहरू 1,15,919 जनामा पुरुषसँग यौन सम्पर्क गर्ने पुरुष 77,340 जना र लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू 32,895 जना, जेलमा भएका व्यक्तिहरू 27,829 र लागु औषध सुई प्रयोग गर्ने व्यक्तिहरू 44,350 जनामा यो अध्ययन गरिएको हो।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशमा आँपको उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्न सकिने बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको नेपाल म्याङ्गो फेस्ट 2025 को अवलोकन गर्न पुग्नुभएका कृषि मन्त्री अधिकारीले आँपको जात तथा उत्पादन सम्बन्धी वैज्ञानिक अनुसन्धान र क्षेत्र अनुसारको व्यवस्थापन राज्यको दायित्व भएको उल्लेख गर्दै त्यसका लागि किसानहरूले समेत सहयोग गर्न जरुरी रहेको बताउनुभयो। उहाँले किसानले उत्पादन बढाउन सकेको खण्डमा आयात प्रतिस्थापन गर्न सकिने समेत बताउनुभयो।
यसको आँपको बिरुवाहरू चाहिँ मतलब अनुसन्धान गरेर कहाँ कस्तो आँप फल्छ भनेर व्यवस्थापन गर्नुपर्ने दायित्व चाहिँ राज्यसँग हुन्छ। तर त्यसको व्यवस्थापनमा किसानहरूले पनि चासो राखिदिनु भयो भने आँपको विकासका लागि हामी बाहिर जानु पर्दैन, बाहिरबाट चाहिँ मतलब आयात गरेर खानुपर्छ भन्ने मान्यता रहँदैन भन्ने विश्वास मैले आजको विगतको वर्षमा पनि मैले यो आँपको यस्तै मेलामा सहभागी भएको थिएँ। यसपटक पनि सहभागी हुने जुन अवसर पाएँ, अत्यन्त खुसी लागेको छ। मैले चाहिँ विशेष गरेर आजको यो कार्यक्रम आयोजना जसले गर्नुभएको छ, आयोजकप्रति आभार व्यक्त गर्ने भन्दा बाहेक केही पनि छैन। अब यो के हुन्छ भने तपाईँको मूल्यको हकमा भनेको समयअनुसारको कुरा हो।
एसी मोडकी मूल्य परिवर्तन विशेषज्ञ अनुज जोशी श्रेष्ठले विगत केही वर्षदेखि मध्य प्रदेशलाई आँपको सुपर जोनको रूपमा विकास गर्नका लागि आफूहरू लागि परेको बताउनुभयो। मध्य प्रदेशमा आँपको ठूलो सम्भावना रहेको भए पनि सरकारले चासो नदिएका कारण समस्या परेको समेत उहाँको भनाइ छ। श्रेष्ठका अनुसार मध्य प्रदेशमा उत्पादित आँप बजारको समस्याका कारण नेपालीले नै खान नपाएको कारण आफूहरू जागृत भएको समेत उल्लेख गर्नुभयो।
R&D सोल्युसन्ससँग मिलेर चाहिँ हामीले मधेसमा चाहिँ मधेसलाई एउटा म्याङ्गो सुपर जोन बनाउनु पर्यो भनेर हामीले 2019देखि चाहिँ म्याङ्गो भ्यालु चेनमा काम गरिरहेको थियौँ। अनि त्यो देख्दाखेरि चाहिँ म्याङ्गोको प्रदेश लेभलमा मधेसमा चाहिँ एकदम ठुलो पोटेन्सियल, तर त्यो हार्नेस भइसकेको थिएन कि त्यो पोटेन्सियल। अनि त्यो भएको हुनाले चाहिँ हामीले होइन यसलाई चाहिँ अलिकति गभर्मेन्टको पनि त्यतिकै इन्ट्रेस्ट यसमा राख्नु पर्यो। हामीमै पनि अब नेपाल पनि आफ्नो म्याङ्गोको लागि एटलिस्ट हामीले चाहिँ हाम्रो नेपालमा प्रड्युस भएको म्याङ्गो चाहिँ नेपालीले नै खान पाउनु पर्यो, फर्स्ट प्रेफरेन्स चाहिँ नेपालीले पाउनु पर्यो भनेर चाहिँ हामीले लाग्दै थियौँ।
नेपाली आँपको विविधता, स्वाद र मूल्य श्रृङ्खला प्रबन्धन गर्ने उद्देश्यले आयोजित महोत्सवमा 10 भन्दा बढी प्रजातिका आँप प्रदर्शन तथा बिक्रीका लागि राखिएको छ। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको मुद्दा अस्वाभाविक र राजनीति आग्रह प्रेरित रहेको ठहर गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले यस्तो ठहर गरेको पार्टी सचिव सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अध्यक्ष नेपालमाथि लगाइएको मुद्दा कानुनी नभई राजनीतिक हो भन्ने निष्कर्षमा पार्टी पुगेको उल्लेख गर्नुभयो। उहाँले पतञ्जलि प्रकरणमा अध्यक्ष नेपालमाथि नभई पतञ्जलिमाथि छानबिन हुन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
अख्तियारले माधव कुमार नेपाललाई जुन मुद्दा लगाएको छ र अदालतमा हामी सामना गरेका छौँ, त्यहाँ गएर चाहिँ हामी चाहिँ सबै कुराहरू प्रक्रिया पुरा गरेका छौँ। त्यसको विषयमा के भयो भन्ने विषयमा सबै साथीहरूलाई जानकारी गराउने, नेताहरूलाई जानकारी गराउने विषय भयो, किनकि सबैजना त्यो अदालतमा परिसरमा जानुभएको पनि थिएन। र अब यसपछि के गर्ने भन्ने विषयमा पनि हामी छलफल गऱ्यौँ र अब हामी अरू कुनै पनि देखाएको छैनौँ। अब एउटा अब हाम्रो के निर्णयमा हामी के चाहिँ निर्कलमा पुगेका छौँ भने हाम्रो निर्कल चाहिँ यो कानुनी मुद्दा भन्दा पनि राजनीतिक मुद्दा हो भन्ने कुरोमा पुगेका छौँ है। माधव कुमार नेपाललाई जुन मुद्दा लागेको छ त्यो कानुनी मुद्दा होइन। किन होइन भन्दाखेरि चाहिँ यदि कानुनी भएको भएदेखि 2069 साल मङ्सिर 25 गते त्यो अख्तियारले यस विषयमा छानबिन गरेर यो मुद्दामा कुनै कसुर भेटिएन।
अध्यक्ष नेपालमाथिको मुद्दा समग्र कम्युनिस्ट आन्दोलनमाथिकै प्रहार भएको समेत उहाँको भनाइ छ। सचिवालय बैठकले किसानलाई ऐतिहासिक र रासायनिक मल वितरण गर्न सरकारसँग माग पनि गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो तेस्रो वार्षिकोत्सव मनाएसँगै सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै जनताको हस्ताक्षर अभियान चलाएको छ। देशदेखि विदेशसम्म चलाएको अभियान सभापति लामिछानेको न्यायका लागि भनिए पनि जनता माझ पुग्ने र संगठन विस्तार गर्ने रणनीतिमा रासोपा देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले असार 7 गते आफ्नो तेस्रो स्थापना दिवसको अवसर पारेर सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान चलाएको छ। अभियानको सातौं दिनसम्म आइपुग्दा देश विदेशमा यसलाई व्यापकताका साथ तीव्रता दिएको छ। रासोपाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर संकलनका लागि ऐक्यबद्धता डेस्क समेत सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भएर ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका छन्।
शुक्रबारबाटै काठमाडौँका 14 ठाउँमा यस्ता डेस्क सञ्चालनमा ल्याइएको छ। रासोपाले सबैलाई हस्ताक्षर कार्यक्रममा सहभागी हुन आह्वान समेत गरेको छ।
भोलिको दिनमा हामी नपरौँ भन्ने, हामीलाई पनि यस्तै अन्यायमा नपरोस् भन्ने सोच्नु होला र कृपया गरेर त्यसमा हस्ताक्षर सङ्कलन गर्ने र आफूलाई सहयोग गर्न मन लाग्छ स्वेच्छाले सहयोग गर्ने, कसैलाई बाध्यता छैन, कसैलाई कर छैन, तपाईँहरूले सहयोग गरी एउटा आशालाई नमर्न, हामी हाम्रो जुन भर्खर जन्मेको बच्चाको आशा चाहिँ त्यो हस्ताक्षर सङ्कलन हो, त्यसले गर्दा कृपया गरेर त्यसमा हस्ताक्षर सङ्कलन गरी सहयोग गरिदिनु होला, यही भनेर मैले अनुरोध गरेँ।
देशको चौथो ठूलो दल रासोपाले चौथो वर्षमा प्रवेश गरेसँगै आफूलाई केही परिमार्जन र परिष्कृत गर्दै लगेको देखिन्छ। दुई पटक सत्ता सैर गरेर चौतर्फी आलोचित बनेको रासोपाले हाल कडा प्रतिपक्षीको भूमिकामा आफूलाई प्रस्तुत गरिरहेको छ। एकातिर संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामामा चट्टानी अडान प्रस्तुत गर्ने र अर्कोतिर सडकमा सभापति लामिछाने उप राज्यले प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर सङ्कलन गर्ने दोहोरो रणनीतिमा रासोपा देखिन्छ। तेस्रो वर्ष पार गरेको रासोपाले आफ्ना सभापति लामिछानेलाई प्रतिशोधपूर्ण तवरले कारागार पुर्याइएको र यसले देशमा केही गरौँ भन्ने युवाहरूको आशा निमुठेको आरोप लगाउँदै आएको छ।
हेक्का होस् सबैलाई होइन। पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लालपुर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेको छौँ त हामीले। त्यस कारणले रवि लामिछानेलाई पैसाले छुट्ने भए भने धेरै अगाडि छुट्ने। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँले केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नु।
पार्टी सभापति लामिछाने विरुद्ध प्रतिशोध राखिएको भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियानप्रति नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रश्न उठाएका छन्। उनले फेसबुकमा लेखेका छन्, अदालतमा विचाराधीन विषयमा संसदमा त प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला? के नेपाली जनताले खोजेको नयाँ शक्ति भनेको यस्तै हो? अनि हस्ताक्षर बुझाउने कहाँ? तत्पश्चात हस्ताक्षरका आधारमा कसले के निर्णय गर्ला? यस्ता कटाक्षका बावजुद रासोपाका नेता कार्यकर्ताहरूले भने देशभरबाट हस्ताक्षर सङ्कलन पश्चात केन्द्रमा ल्याएर जनता माझ नै सार्वजनिक गर्ने र आवश्यक परे अन्तर्राष्ट्रिय कोर्टमा समेत पेश गर्ने बताउँछन्।
होइन, यस्तो छ, स्वइच्छाले होइन, अब यस्तो हामीले फर्महरू पनि यो निकाल्नुपर्छ अनि रवि दाईको यो अपिलको बुकहरू पनि प्रकाशन भइराखेको छ होइन। अनि त्यहाँबाट त्यसको लागि पनि र रवि दाईलाई माया गरेर हामीले एकदमै यति उति भनेर पनि भनेका छैनौँ होइन। स्वइच्छाले दिन नचाहनेहरूले नदिँदा पनि हुन्छ, केही फरक पर्दैन होइन।
रासोपाले प्रवासमा पनि हस्ताक्षर अभियान विस्तार गरिसकेको छ। नेपालीहरू रहेका हरेक मुलुकमा अभियान पुर्याउने योजना पार्टीले लिएको छ। हस्ताक्षर फारम डाउनलोड गरेर वाट्सएप र इमेल मार्फत पठाउने व्यवस्था मिलाइएको रासोपाले जनाएको छ। हस्ताक्षर सँगसँगै रासोपाले आर्थिक सङ्कलन पनि गरिरहेको छ। सङ्कलित रकम सभापतिको अपिल छाप्नेदेखि लिएर हस्ताक्षर अभियानका सम्पूर्ण काम कारबाहीका लागि खर्च गरिने सो पार्टीले जनाएको छ। अभियानको नेतृत्व पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले गरेका छन्। उनको संयोजकत्वमा हस्ताक्षर अभियानका लागि मूल समिति गठन गरिएको छ, जस अन्तर्गत केन्द्रकै 5वटा उपसमितिहरू बनेका छन्। साउन 30 सम्मको कार्यक्रम तालिका बनाएर केन्द्रबाट तल्ला कमिटीहरूलाई सर्कुलर जारी भइसकेको रासोपाले बताएको छ। रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत चैत 22 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेशलाई गत जेठ 9 गते सर्वोच्च अदालतले पनि सदर गरिसँगै अब रवि लामिछाने कम्तीमा मुद्दाको फैसला नहुँदासम्म थुनामै बस्नुपर्नेछ। कानुनी बाटाहरू साँगुरिँदै गएपछि रासोपाले अब जनतामा जाने भन्दै हस्ताक्षर अभियान चलाएको हो। रासोपाले सभापति लामिछानेको पक्षमा चलाएको हस्ताक्षर अभियानलाई राजनैतिक प्रतिशोध विरुद्ध न्यायको लडाईँको रूपमा प्रस्तुत गरे पनि यसको अन्तर्यमा प्रष्ट राजनैतिक उद्देश्य लुकेको देखिन्छ। कानुनी प्रक्रियाबाट नतिजा आफ्नो पक्षमा नआएपछि सडक र जनतालाई नै अन्तिम विकल्प मान्नुले न्यायिक प्रणालीमाथिको अविश्वासलाई संकेत गर्छ। यो अभियान अदालतलाई दबाब दिने माध्यम भन्दा पनि पार्टीको संगठनिक सञ्जाल विस्तार गर्ने, कार्यकर्ता परिचालन गर्ने, आर्थिक स्रोत जुटाउने र सबैभन्दा महत्त्वपूर्ण आफ्नो नेताको अनुपस्थितिमा पार्टीको राजनीतिक तापलाई जीवित राख्ने एक रणनीतिक अभ्यासको रूपमा हेरिएको छ। तसर्थ न्यायका लागि हस्ताक्षरको भावनात्मक नारा वास्तवमा पार्टीलाई जनतासँग जोड्ने र राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव कायम राखिराख्ने एक राजनीतिक अस्त्र हो भन्नु अत्युक्त नहोला। योहो टेलिभिजनका लागि दुर्वाजङ थापाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले 2081मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज प्रकाशित गर्ने तयारी गरिरहेको छ। परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आज साँझ एसईई नतिजा सार्वजनिक गर्ने जानकारी दिनुभएको हो। 2081को एसईई परीक्षा 7 चैतदेखि सञ्चालनमा आएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,79,183 विद्यार्थी सहभागी भएको परीक्षा बोर्डले जनाएको छ। साथै बोर्डले अनलाइन साइट तथा विभिन्न माध्यमबाट नतिजा हेर्न सकिने पनि बताएको छ।
सामाजिक सञ्जाल कुण्ठा र असन्तुष्टि पोख्ने माध्यम मात्र नभई गाली बेइज्जतीको थलो भन्दा कलाकारदेखि प्रधानमन्त्रीसम्म आजित छन्। यही विकृति विरुद्ध गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानले सामाजिक सञ्जालबाटै छेडेको विद्रोहले अहिले चर्चा पाइरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय सामाजिक सञ्जालमा गाली बेइज्जतीका गतिविधि बढेपछि कलाकारदेखि प्रधानमन्त्रीसम्म आजित छन्। जुन विकृति विरुद्ध अहिले गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानले सामाजिक सञ्जालबाटै छेडेको विद्रोहले निकै चर्चा बटुलिरहेको छ। उनीहरूले आफूलाई अभद्र टिप्पणी गर्ने सञ्जाल प्रयोगकर्ताहरूलाई फेसबुक मार्फत धमाधम सार्वजनिक गरिरहेका छन्। गाली गलोचको सीमा नागेपछि चालेको यो कदमले यस्ता गतिविधिमा तुलनात्मक रूपमा कमी आएको उनीहरूले महसुस समेत गरेका छन्। सुरुवातमा गायिका समीक्षा अधिकारीले केही दिनअघि आफूलाई सामाजिक सञ्जालमा जथाभावी टिप्पणी गर्ने व्यक्तिको प्रोफाइल फेसबुक मार्फत सार्वजनिक गरिन्। गाली गर्ने व्यक्तिको अकाउन्टबाट गरिएको टिप्पणी सहितको प्रोफाइल सार्वजनिक भएपछि ती व्यक्तिले समीक्षालाई माफी समेत मागे। समीक्षाले माफी मागिएको म्यासेजको स्क्रिनसट सार्वजनिक गर्दै आफूले माफी दिएको र ती व्यक्तिको पोस्ट हटाइएको जानकारी दिन्। त्यसपछि गायिका एलिना चौहानले पनि समीक्षाले सुरु गरेको कदमलाई पछ्याउँदै सोही उपाय अपनाइन्। आफूहरूको यस कदमले प्रशंसा बटुलेपछि उत्साहित भएका यी दुई गायिकाले अश्लील र अपाच्य टिप्पणी गर्ने व्यक्तिका फेसबुक प्रोफाइल एकपछि अर्को गर्दै सार्वजनिक गरिरहेका छन्। गायिका एलिना चौहानले आफूहरूको यस कदमलाई साथ दिनेहरूमा आभार प्रकट गर्दै अब सकारात्मक सल्लाह सुझावको मात्रै अपेक्षा राखेको बताएकी छन्।
तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तपाईँ तिमीलाई मान्छे चाहिँदैन के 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 भनिदिन्छु, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन।
आफूमाथि भएको अन्याय विरुद्ध सामाजिक सञ्जालबाटै विद्रोह छेडेका यी दुई गायिकाको कदमलाई अन्य कलाकारहरूले पनि साथ दिएका छन्। कलाकार दीपक राज गिरीले उनीहरूको कदमलाई एकदमै प्रशंसनीय भन्दै लामो स्ट्याटस नै लेखेका छन्। हास्य कलाकार निर्मल पौडेलले पनि यो कदमको प्रशंसा गरेका छन्। अभिनेत्री केकी अधिकारीले दुई गायिकाको कदमलाई समर्थन गर्दै अति गर्नु तर अत्याचार नगर्नु भन्दै समाचार सेयर गरेकी छन्। त्यस्तै अर्की अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाले उक्त कदमको प्रशंसा गर्दै दुई गायिकालाई ढाडस समेत दिएकी छन्। यसअघि अभिनेत्री ऋचा शर्माले पनि आफूविरुद्ध अमर्यादित टिप्पणी गर्नेहरूको स्क्रिनसट र लिङ्क सेयर गरेकी थिइन्। आफूमाथिको असह्य गाली गलोचले कतिपय कलाकार डिप्रेसनको अवस्थासम्म पुगेको उदाहरण पनि छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बोल्दा गायक प्रकाश सपुत र पूर्व राज परिवारका सदस्य हृदेन्द्र शाहलाई चलचित्रको नायक बनाउनुपर्छ भन्दा नायिका सुरक्षा पन्तमाथि गाली गलोचको बाढी नै लागेको थियो, जसका कारण उनीहरू केही समय बोल्न समेत हच्किएका थिए। कानुन त कुनै व्यक्तिको प्रतिष्ठा र व्यक्तिगत जीवनमा आँच पुग्ने गरी गाली बेइज्जती गर्न पाइँदैन। यस विरुद्ध मुद्दा दायर भए जो कोही कानुनी कठघरामा उभिनुपर्ने हुन्छ। समीक्षा अधिकारी र एलिना चौहान कानुनी प्रक्रियामा जाने हो भने विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार त्यस्ता व्यक्तिलाई 2 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा मौलाएको छाडातन्त्र र नियामक निकायको उदासीनताका कारण सामाजिक सञ्जालमा गाली बेइज्जती एक विकराल समस्या बनेको छ। यस्तो अवस्थामा गायिका द्वयको यो कदम व्यक्तिगत प्रतिवाद मात्र नभएर मौन बसिरहेको समाज र पीडितका लागि एक शक्तिशाली हस्तक्षेप हो। कानुनी उपचारको प्रतीक्षा नगरी पीडित आफैले सुरु गरेको यो विद्रोहले साइबर दुर्व्यवहारलाई सामान्यकरण गर्ने प्रवृत्ति विरुद्ध कडा चुनौती दिएको छ। यसले सामाजिक सञ्जाल प्रयोगकर्तालाई आफ्नो व्यवहारप्रति जिम्मेवार बन्न सजग बनाएको छ भने राज्यका निकायलाई आफ्नो कानुनी दायित्व पूरा गर्न झकझकाएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकका विवादित विषयमा सहमति जुटाएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले निजी विद्यालयको व्यवस्थापन र बाल विकास शिक्षाका विषयमा सहमति जुटाएको हो। बैठकमा निजी विद्यालय सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी र गैर नाफामूलक बनाउने प्रस्तावमा सहमति जुटेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले निजी लगानीका विद्यालयहरूलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न प्रोत्साहन स्वरूप छुट दिने प्रस्ताव पारित गरेको छ। समितिका सभापति अम्बर बहादुर थापाले निजी विद्यालयहरूको लगानीको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित भएको घोषणा गर्नुभयो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा राज्यको लगानी र के ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो।
तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो। निजी क्षेत्रको अस्तित्व स्वीकार्ने, निजी क्षेत्रलाई लगानी गर भनेको तात्पर्य त्यहाँ नाफा खाऊ भनेको। तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको। अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो।
सांसदहरूले निजी विद्यालयहरूलाई सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक बनाई सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। बर्खायाममा मुस्ताङ भ्रमण गर्ने हवाई यात्रुको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीहरूले पोखरा जोमसोम हवाई उडान 2 महिनाका लागि बन्द गर्ने निर्णय गरेका छन्। उक्त रूटमा नियमित उडान भर्दै आएको तारा एयरलाइन्सको ट्विन अटर जहाजले यही असार 2 गतेदेखि 2 महिनाका लागि उडान स्थगित गरेको कम्पनीका जोमसोम स्टेसन इन्चार्ज सुजन लालचन्दले जानकारी दिनुभयो। तारा एयरलाइन्सले आगामी सेप्टेम्बरको पहिलो साताबाट पुनः उडान सञ्चालन गर्नेछ। समिट एयरलाइन्सले पनि यही असार 20 गतेदेखि 2 महिनाका लागि पोखरा जोमसोम हवाई उडान बन्द गर्ने जनाएको छ। जोमसोम स्थित समिट एयरलाइन्सका स्टेसन इन्चार्ज सुमन थकालीले एक हप्तापछि 2 महिनाका लागि उडान बन्द गर्ने निर्णय भएको बताउनुभयो।
अब बाँकी समाचार। निर्वाचन आयोगले रिक्त पदहरूमा उपनिर्वाचनको तयारी थालेसँगै राजनैतिक वृत्तमा यसको चर्चा चुलिएको छ। विशेष गरी प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको रूपन्देही क्षेत्र नम्बर 3 मा दलहरूको सक्रियता बढेको छ। नेकपा एमालेबाट खिमलाल भट्टराईको चर्चा सुरु भएसँगै अन्य दलहरू पनि उम्मेद्वार छनौट र चुनावी गठबन्धनबारे औपचारिक छलफलमा जुट्दा कसरी विकसित हुँदैछ त माहौल? एक रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरूमा उपनिर्वाचन गर्ने तयारी गर्दा राजनीतिक दलहरू तातिन थालेका छन्। आयोगले आगामी कार्तिक 20 गतेभित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्ने तयारी गरेको छ। तर मिति तय नहुँदै राजनीतिक दलहरू उम्मेद्वार र चुनावी गठबन्धनका विषयबारे अनौपचारिक छलफलमा जुट्न थालिसकेका छन्। प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 3 मा र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1, 2 मा स्थान रिक्त छ। त्यस्तै स्थानीय तहमा 13 वडा अध्यक्षको पदहरू रिक्त रहँदा रूपन्देही क्षेत्र नम्बर 3 मा एमालेबाट त खिमलाल भट्टराईको चर्चा नै सुरु भएको छ। भट्टराईले गत निर्वाचनमै रूपन्देही क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने योजना अनुसार राष्ट्रिय सभा सदस्य पदबाट राजीनामा दिएका थिए। तर त्यसबेला दोहोरो उम्मेदवारी परेपछि उक्त स्थानमा वासुदेव घिमिरेको उम्मेदवारीलाई आयोगले मान्यता दिएको थियो। फलस्वरूप भट्टराई अहिले रूपन्देही 3 को पक्का उम्मेद्वार भएको चर्चा हुँदा पार्टीले आधिकारिक रूपमा भने घोषणा गरेको छैन। दीपक बोहराको निधनका कारण खाली भएको यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट भने दीपक बोहराका छोराहरू क्याप्टेन गौरव बोहरा, प्रजल बोहरा, नातिनी स्वाति थापा, पूर्व मेयर सागर प्रताप राणा लगायत आकांक्षी छन्। जसमध्ये सौतेनी दुई दाजुभाइ गौरव र प्रजल बीचको भिडन्त कडा देखिँदा प्रखर वक्ता र सामाजिक काममा समेत संलग्न स्वाति थापाले बाजी मार्ने चर्चा धेरै छ। यता रास्वपा पर्ख र हेरको अवस्थामा रहँदा नेपाली काङ्ग्रेसबाट प्रमोद यादव, रामचन्द्र ढकाल, भरत शाह लगायतको नाम चर्चामा छ, जहाँ तुलनात्मक रूपमा कमजोर रहेको माओवादी पनि आफ्नै तयारीमा देखिन्छ।
जुन दिन चाहिँ नोमिनेसन हुन्छ त्यही दिन चाहिँ अब टुङ्गिने कुरा हो। यो काङ्ग्रेस एमाले पनि अहिले भन्न बित्तिकै चाहिँ अहिले भनेकै कुरा पनि त नहुन सक्छ। भनेको उम्मेदवारहरू जसरी चाहिँ चर्चामा ल्याउन खोजिरहेका छन् उहाँहरूले, त्यो उम्मेदवार पनि त नहुन सक्छ। त्यस कारणले यो ठुलो कुरा होइन। यो उपनिर्वाचन अब अहिले फेरि प्रस्ताव मात्रै गरे हो निर्वाचन आयोगले पनि, तिथि चाहिँ तोकिसकेका छैन। गर्ने कुरो गरेका छ, तिथि तोकिसकेका छैन। त्यो सायद चाहिँ अब सरकारसँग सल्लाह गरेर तिथि तोक्ला, त्यसपछि बिस्तारै चाहिँ अब त्यो टुङ्गिने कुरा हो।
यता यो क्षेत्रमा काङ्ग्रेसका बालकृष्ण खाँडले पनि सक्रियता बढाएका छन्। शङ्कराचार्यलाई घुमाउनेदेखि शेखर कोइरालालाई फकाएर बलियो बन्दै गएका उनी भुटानी शरणार्थी प्रकरणको दाग मेटाउन चाहन्छन्। गजब त के छ भने माओवादी केन्द्र अब हुने उपनिर्वाचनमा एक्लै लड्ने सोचमा छ। त्यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू पनि उपनिर्वाचनमा गठबन्धन नगर्ने सोचमा रहँदा मधेसवादी दलहरू भने एक भएको देखिन्छ। मधेसवादी मोर्चाले सात दलको तर्फबाट साझा उम्मेद्वार तय गर्ने गरी छलफल अघि बढाएको छ। तर एक्लै भिड्ने हो भने यो क्षेत्रमा काङ्ग्रेस नै बलियो देखिन्छ। समानुपातिक मत हेर्दा गत निर्वाचनमा काङ्ग्रेसले 20,278 मत पाएको छ। एमाले 16,986 मत पाउँदा रासोपाको 14,154 मत छ। राप्रपाले भने जम्मा 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जसपाले 5,000 मत पाएको थियो। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 समानुपातिक मत पाएका थिए। जहाँ पहिले एमालेको साथ पाएर जितेको राप्रपालाई अहिले त्यति सहज देखिँदैन।
एक ठाउँ बसिसकेपछि धेरै कुराहरूको छलफल हुँदै जान्छ। पहिला मालेहरूले पनि वर्ग दुश्मन भनेर टाउको काटेर हिँड्या हो काङ्ग्रेसमा। ती एकसाथ सरकारमा बस्छन्, सँगै हिँड्छन्, सहकार्य गर्न सक्छ भने हामीहरूमा अलिअलि कुनै घटनाक्रममा कोही रिसाएका होलान्, कोही चाहिँ के छ नाखुस होला। एक ठाउँमा बस्नु भनेको त कुनै अस्वाभाविक होइन।
अहिले राजनीतिक दलहरूको सक्रियता हेर्दा निर्वाचन आयोगभन्दा माओवादी र रासोपा बाहेकका दलहरू अगाडि देखिएका छन्। जहाँ एमाले काङ्ग्रेसले नजित्ने देखिएको खण्डमा सरकारले चुनावै नगराउने आशंका रासोपा नेताहरू गर्छन्। त्यस्तै माओवादीका नेताहरू समेत आफ्नो पक्षमा नतिजा आउने सम्भावना कम देखेर सुस्त देखिँदा खिमलाल भट्टराईले त कार्यकर्ता भेटघाटको क्रम नै सुरु गरिसकेका छन्। तर जे होस्, यो निर्वाचनले दिने सन्देश अर्थपूर्ण हुने अवस्था रहँदा एक्लै लडेर हैसियत देखाउनु त छँदैछ, राप्रपा र रासोपाको पोल्टामा नजाओस् भनेर काङ्ग्रेस एमाले दबावमै देखिन्छन्।
सटर बन्द गरेर सुनचाँदी व्यवसायीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको विधेयकमा सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुनचाँदी व्यवसायीहरूले सटर बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। न्यू रोड लगायतका स्थानहरूमा सुनचाँदी पसल बन्द रहेका छन्। विनियोजन विधेयक पास हुँदा पनि आफूहरूको माग सम्बन्धित सम्बोधन नभएकोले पुनः आन्दोलन गर्नु परेको सुनचाँदी व्यवसायीहरूको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै व्यवसायीहरूले आन्दोलन सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएसँगै उनीहरूले आन्दोलन स्थगित गरेका थिए। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले अगस्तमा अस्ट्रेलियामा क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै अगस्त 14 देखि 24 सम्म अस्ट्रेलिया भ्रमण गर्ने बताएको हो। क्यानका अनुसार नेपाली टोलीले अस्ट्रेलियामा रहँदा टप एन्ड T20 series खेल्ने भएको छ। नेपाली टोलीले अस्ट्रेलियामा T20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्नेछ। विश्वकपको एसिया छनौट 1 देखि 17 अक्टोबरसम्म ओमानमा हुँदैछ। सिरिजमा नेपालले कम्तीमा 6 खेल खेल्ने क्यानले जनाएको छ। अस्ट्रेलिया भ्रमणको क्रममा टोलीले डर्बिनमा रहेको डिएक्सिस एरिना, TIO stadium तथा क्लाजिस एरिनाका सिरिजका खेल खेल्नेछ। गत वर्षको यस सिरिजमा पाकिस्तान तथा बंगलादेशको ए टिम तथा बिग बास लिग BBL का विभिन्न टोलीहरूको सहभागिता रहने थियो। सिरिजको खेल तालिका अर्को हप्ता घोषणा हुने क्यानले जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
मन्त्रीहरूको बढ्दो विदेश मोह, 3 महिनामा 16 मन्त्रीको विदेश सयर। परराष्ट्र मन्त्री राणा अग्रस्थानमा। राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन प्रधानमन्त्री ओली 29 सदस्यीय टोलीसहित भोलि स्पेन जाँदै।
राजनीतिबाट सन्यास लिने काङ्ग्रेस सभापति देउवाको संकेत। माधव नेपालले अध्यक्ष पद छाड्न नपर्ने पार्टीको निष्कर्ष, राजनीतिक प्रतिशोधले फसाइएको जिकिर।
यस वर्षको एसईई नतिजा आज प्रकाशन गरिँदै नतिजा सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक जारी। बोर्डको अनलाइन साइट तथा विभिन्न माध्यम मार्फत नतिजा हेर्न सकिने।
इरानसँगको युद्ध रोकिएसँगै लेबनानमाथि इजरायलको आक्रमण। लेबनानका राष्ट्रपतिले गुहारे अन्तर्राष्ट्रिय समुदाय। गाजामा 72 जना प्यालेस्टाइनी मारिए।
र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आगामी अगस्तमा अस्ट्रेलिया भ्रमण गर्ने। टप एन्ड T20 series अन्तर्गत 6 खेल खेल्ने। खेल तालिका अर्को हप्ता घोषणा हुने।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।